कुर्नुपर्छ भन्ने संस्कार चाहिँ कोसँग हुन्छ? बाहुन छेत्रीमा हुन्छ, होइन? हामी मङ्गोल चेलीमा हुन्छ? हामी त 50-50 हुन्छ, होइन? मिठो मसिनो पकाउने, आयो भने सँगै बसेर खाने, नत्र भने आफू खाने, राखिदिनु चाहिँ पर्छ है। फेरि चेलीहरूले त्यो चाहिँ ध्यान दिनु होला, राखी चाहिँ दिनुपर्छ, फेरि भोकै भने चाहिँ गाह्रो हुन्छ, होइन? यो चाहिँ 50-50 कुरा आउँछ, होइन? अनि त्यस कारणले गर्दाखेरि उनीहरूले फेरि हाम्रो चेलीहरूलाई अहिले त्यसरी चाहिँ हाइलाइट गरिरहेको छ, होइन? त्यस कारणले गर्दाखेरि यो चेतना तपाईँ हामीले फेरि अब अभिवृद्धि गराउनुपर्छ हाम्रो चेलीहरूलाई यो विषयमा चाहिँ, होइन? किनकि त्यो संस्कार भनेको कस्तो खालको संस्कारहरू भन्दाखेरि उनीहरूले त्यो भनौँ न यसलाई त्यसलाई कुरीतिको रूपमा, विकृतिको रूपमा आइरहेछ भन्ने कुरा हो, होइन? मङ्गोलहरूको आफ्नै संस्कार छ त, आफ्नै परम्परा छैन त, होइन? हाम्रो भनाइ के भन्दाखेरि मङ्गोलवाद दर्शनले के भन्छ भन्ने गर्दाखेरि मङ्गोलवाद दर्शन महामना डाक्टर गोपाल गुरुङजीको सपनाले के भन्छ भन्दाखेरि यहाँ हाम्रो पर्वहरू जो लोसार, होइन, अब उधौली उँभौली, तपाईँको यता मकर सङ्क्रान्तिहरू भन्छ, यो पर्व तपाईँ हाम्रो पर्व हो। तर यहाँ कस्तो भयो भन्दा इन्डिभिजुअली लगाइदिएको छ। अहिले तामाङले चाहिँ लोसार मनाउँदै गर्दाखेरि मधेसी दाजुभाइले यो भोटेहरूको पर्व भन्ने खालको थिङ्किङ, त्यो खालको सोचको विकास गर्दैछ, होइन? जातिवादी सोच भनेको त्यो हो नि त, होइन? अनि यता मधेसी दाजुभाइले आफ्नो पर्व मनाउँदाखेरि यो मुला धोतीहरूले भन्छन्, होइन? यो खालको कन्सेप्टको विकास त्यसो होइन। मङ्गोलवाद दर्शनले के भन्छ, यदि लोसार कसैले मनाउँदैछ भने राई लिम्बू दाजुभाइहरू पनि आएर यो मेरो आफ्नै पर्व हो भन्ने खालको गर्व फिल होस् क्या, त्यो मङ्गोलवाद दर्शनले भन्छ, होइन? त्यसै कारणले गर्दाखेरि त मङ्गोल हिजो भाँचेन नि त, होइन? भाँच्यो त? साथीहरूले घुँडा लाउँदा नि भाँचिएन, होइन? बाहुन छेत्रीले अहिले नाभिको बल लगाइरहेछ भन्छ नि, बाहुन छेत्रीले मङ्गोल तोड्नुको लागि नाभिको बल लगाइरहेछ। अहिले वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले भनिराख्नु भएको छ, बाहुन छेत्री अहिले यस्तो खनिएको छ कि नाभिको बल लगाएर मङ्गोल नेसनल अर्गनाइजेसन कि मङ्गोल एकतालाई तोड्नु खोजिरहेछ, तर त्यो सम्भव छैन, कदापि छैन है। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नु पर्यो, यो अलिकति मैले कुरा बढाएँ। त्यस कारणले गर्दाखेरि यो संस्कारगत कुराहरूले चाहिँ तपाईँ हामीले अब भन्छ हामीलाई, अनि मङ्गोलले चाहिँ दसैँको विरोध गर्छ, फल्नाको विरोध गर्छ, चिल्लाको विरोध, अनि मङ्गोलको संस्कार चाहिँ के भन्छ, होइन? मङ्गोलको संस्कार के? मङ्गोलको संस्कार चाहिँ अहिले कस्तो भन्दा इन्डिभिजुअल, व्यक्तिगत रूपमा जस्तो बनाएको छ, ए तामाङले यसो गर, लिम्बूले यसो गर, राईले यसो गर, त्यसो होइन। त्यो सबै संस्कार चाहिँ मङ्गोलको संस्कार हो नि त, होइन? त्यो खालको कन्सेप्टको विकास नहुन्जेलसम्म तपाईँ हामीले जित्नुको कुनै औचित्य छैन, कुनै तुक पनि छैन। हेर्नुहोस्, तपाईँ हामी भोलि पार्लियामेन्टमा पुगौँला अरे, होइन? रसुवाको हाम्रो विनोद भाइले जितेर जानु होला अरे, उहाँको सोचमा चाहिँ तामाङभन्दा माथि उठ्नु सकेन भने त्यो हाम्रो जित हो? होइन नि, होइन? त्यस कारणले गर्दाखेरि त्यो खालको कन्सेप्ट, त्यो खालको मेन्टालिटी चाहिँ हुनु हुँदैन भने अबको हाम्रो नेतामा त्यो खालको कन्सेप्ट हुनु हुँदैन। अझ याद गर्नुहोस् है, यहाँनिर तपाईँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि, के गर्व ठान्नु पर्यो भन्दाखेरि, यदि मधेसमा रहेको, होइन, हाम्रो दाजुभाइहरूले चाहिँ, मधेसी दाजुभाइहरूले पनि जितेर मङ्गोलको तर्फबाट जितेर आउँछ भने हामीले गर्व फिल गर्नु पर्यो, होइन त? हिमालमा रहेको शेर्पा दाजुभाइहरूले पनि जित्यो भने पनि तपाईँ हामीले गर्व फिल गर्नु पर्यो। हामी यहाँ पहाडमा रहनेहरूले पनि जितेर जाँदाखेरि समग्र नेपालमा नेपालीहरूले, मङ्गोलहरूले जितेको फिल हुनु पर्यो, त्यो खालको कन्सेप्टको विकास हुनु पर्यो नि त, होइन? यहाँ त पहिला पहिलादेखि भन्छ, ए मङ्गोल एक सिट पनि जित्दैन, एक सिट पनि जित्दैन, जितेर के गर्ने भन्छ। जितेर चाहिँ के गर्ने तपाईँ हामीले, होइन? एमएनओले तपाईँले सुन्नुभयो नि त, प्रवक्ताज्यूले भनेको यथार्थ कुरा हो त्यो। 2070 सालमै आएको, लु गुरुङ सर तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ पछाडि, ठेलेर कहाँ पुऱ्याउनु पर्ने हामी छौँ भनेको। तर मामला डाक्टर गोपाल गुरुङजीले किन त्यतिखेर नो भन्नुभयो? यसो सोच्दाखेरि त बुढो मान्छे के खालको हो भन्ने खालको कुरा आउँछ नि त, होइन? तर के कुरा रहेछ भने तपाईँ हाम्रो कन्सेप्ट, तपाईँ हाम्रो चेतना चाहिँ कति आएको रहेछ भन्ने कुरा आउँछ नि त। त्यो बेलामा त हेर्नुहोस् त कुरा आयो नि त, होइन? तामसालिङ भन्दाखेरि के भन्यो, यो बागमती, विशेष गरेर बागमती क्षेत्रको काठमाडौँ बाहेक वरिपरिको जिल्लाहरू ठप्प भने त्यो त जातीय सोच थियो रहेछ नि त्यो बेलामा, होइन? त्यो बेलामा चाहिँ लु मङ्गोल नेसनल अर्गनाइजेसन जितेर गएको थियो भने के चाहिँ गर्न सकिन्थ्यो त? के गर्न सकिन्थ्यो? जनद्वन्द्व पैदा हुने स्थिति रहन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि बरु बिस्तारै जित्ने, किनभने अहिलेको अवस्था कस्तो छ भने, हिजो नै कुरा आयो डिभाइड एन्ड रुल, होइन? अहिले चाहिँ डाइभर्ट एन्ड रुल अरे, पहिला चाहिँ डिभाइड एन्ड रुल, पहिला चाहिँ तपाईँ हामीलाई छुट्यायो, होइन? तामाङ गुरुङ मगर अलग अलग, अहिले चाहिँ भड्काउ अनि राज गर। अहिले चाहिँ के छ भन्दाखेरि विभिन्न त्यस्ता खालका कुराहरू चाहिँ बजारमा ल्याइदिन्छ, हाम्रो ध्यानलाई डाइभर्ट गरिदिन्छ।
हैन? त्यो खालको कुरा छ अहिले चाहिँ, त्यस्तो खालको परिस्थिति छ अहिले चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो चेतना अभिवृद्धि नहुन्जेलसम्म जित्नुको कुनै तुक छैन भन्ने कुरो। अहिले कस्तो परिस्थिति छ भन्दाखेरि पुल बनाइदिन्छ, बाटो बनाइदिन्छ, भौतिक विकासको कुराहरू गर्छ हैन। अहिले तपाईँहरूमा भोट माग्न आउँदा त्यही हुन्छ हैन, त्यही कुरा गर्छ हैन त? यसो गरिदिन्छु, पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, हस्पिटल बनाइदिन्छु, स्कुल बनाइदिन्छु भन्छ। एमएनओले पनि भोलि जितेर जाँदाखेरि गर्ने कुरा त्यही हो हेर्नुहोस्। तर यहाँनिर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मैले तपाईँलाई अलिकति उदाहरण दिनु चाहेँ। कोरियामा हिजो अस्ति मात्र 2-3 महिना मात्र भयो हेर्नुहोस्, त्यहाँको राष्ट्रपतिले एउटा मार्शल ल लागू गर्नु खोज्यो, यानि कि राष्ट्रपति शासन सुरु गर्नु खोज्यो। त्यहाँनिर आर्मीलाई चाहिँ सडकमा ल्याएर चाहिँ राष्ट्रपति शासन सुरु गर्नु खोज्दाखेरि त्यहाँको जनताले के गर्यो, त्यसको विरुद्धमा सडक आन्दोलन गर्यो रहेछ। कोरिया, दक्षिण कोरिया, तपाईँ हाम्रो दाजुभाइले अहिले कति मिनिमम 2.5 लाखदेखि लिएर माथि स्यालेरी दिन्छ होइन त मासिक, होइन? अब त्यहाँको जनता यति विकसित, त्यहाँको भौतिक विकासको कुरा गर्ने यति अवस्था छ कि अहिले 21औँ शताब्दीको पनि चरम बिन्दुमा छ हेर्नुहोस्, डिजिटल युगमा उनीहरू छन् हेर्नुहोस्। र पनि जनताको अधिकार खोज्दाखेरि जनता के गर्यो, सडकमा आयो नि त, होइन? अब यत्रो विकसित मुलुकमा किन त्यसो आन्दोलन गरेको हो भने तपाईँ हाम्रो कन्सेप्ट त हुन्थ्यो होला नि त, होइन? हो कि भन्नु त? तपाईँ हामीले के सोच्थ्यौँ त यार, सबै कुरो ठिक छ, जागिर छ, खानु पाएको छ, लाउनु पाएको छ, घुम्नु पाएको छ, सबै कुरो ठिक छ, र पनि किन त आन्दोलन गरेको होला भन्ने जस्तो लाग्छ नि त। तर अधिकारभन्दा ठुलो कुरो विकास होइन भन्ने कुरो चाहिँ संसारमा त्यो छ हेर्नुहोस्, संसारमा त्यो छ अहिलेसम्म हेर्नुहोस्। सपोज मानौ सुगालाई चाहिँ तपाईँ हामीले सुनको पिँजडामा राख्यो भने उसको अधिकार हो, म खुल्ला बाँच्नु पाउनु उसको अधिकार हो नि त, होइन? खुला आकाशमा घुम्नु पाउनु चाहिँ उसको अधिकार हो नि त। सुगालाई के थाहा सुनको पिँजडा हो कि फलामको पिँजडा हो त, होइन? हो कि भन्नु त? अहिले आएर तपाईँ हामीले के भन्छ भन्दाखेरि तपाईँ हामीलाई कस्तो अवस्था, ठिकै छ, तिमी किन कुरा गर्छौ, तिमीलाई बाटो बनाइदिन्छु, तिमीलाई चाहिँ पुल बनाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्छ। तर मङ्गोल र मूलवासी नभन आदिवासी जनजाति भएर बस भन्छ नि, होइन? होइन? अनि बाटो बनाइदिएर भौतिक विकास गरिदिएर भयो त? अधिकार बेगरको भौतिक विकास हामीलाई काम छैन नि त, होइन? अधिकार बिनाको भौतिक विकास काम छैन भन्ने कुरो मैले कहाँनिर जोड्नु खोजेको भन्दाखेरि हामी अधिकार साथसाथै भौतिक विकास गर्छौँ भन्ने कुरो हो नि त। अब तपाईँ हामीले अबको आउने जो हाम्रो शुभचिन्तक छ, शुभेच्छुक छ, आउने हाम्रो भावी सन्ततिहरूलाई के बुझाउनु पर्यो भन्दाखेरि भौतिक विकास माइने होइन, हामी गर्छौँ, तर अधिकार शुद्धको हामी भौतिक विकास गर्छौँ भन्ने कुरोमा चाहिँ जोड दिनु पर्यो। बुझ्नुभयो नि? के शुद्धको अरे? अधिकार शुद्धको, होइन? आदिवासी जनजाति बनाएर भनाएर होइन, मतवाली बनाएर भनाएर होइन, मङ्गोल र मूलवासी बनाएर भनाएर यो माटोको मालिक बनाएर चाहिँ हामी भौतिक विकास गर्छौँ भन्ने कुरोमा चाहिँ हामीले जोड दिनुपर्छ है। त्यस कारणले गर्दाखेरि मैले यता अब फेरि यता तान्न आएँ, सिलेबलतिर आएँ। बुझ्नुभयो नि दसैँको कुराहरू चाहिँ त्यतिखेरदेखि चाहिँ हाम्रो तेस्रो राष्ट्रिय महाधिवेशनदेखि चाहिँ नियमित कार्यक्रममा चाहिँ हामीले यो समावेश गरेर अगाडि बढ्यौँ है। यो फेरि पर्वको कुरा आयो है, जयमङ्गल बलियाङ पर्वको कुरा आयो। यसलाई पनि अलिकति व्याख्या गरौँ ल, तपाईँले बुझ्दै गर्नुभएको अलिकति व्याख्या गरौँ। यो जयमङ्गल अभियान लगभग लगभग हामीले पूर्वमा चाहिँ 64-65 सालदेखि यो अभियान सुरु गरेको जस्तो मलाई लाग्छ। त्यो बेलामा महामहिम डाक्टर गोपाल गुरुङजीले एउटा पर्चा पठाइदिनु भएको थियो। अहिले त्यो हाम्रो गायक साथीहरूले पनि गीत गाएर भन्नुभएको छ, सुन्नुभयो होइन? राम मार्ने विभीषण होइन, के के अरे रावण मार्ने विभीषण होइन, दुष्ट राम नै थियो भन्दै हामीले जुन एउटा गाना आएको छ नि, त्यो गानालाई चाहिँ पहिला पर्चाको रूपमा चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले पठाउनु भएको, झिलिमिली झिलिमिली जय मङ्गोल के को झिलिमिली जय मङ्गोल भन्ने जुन पर्चाको रूपमा आउँदाखेरि सम्पूर्ण इतिहास बताइदिनु भएको त्यहाँनिर। तर यसलाई हामीले पालना गर्दै गर्दाखेरि चाहिँ कस्तो अवस्था रह्यो भने त्यो बेलामा चाहिँ महामहिम डाक्टर गोपाल गुरुङले कस्तो निर्देशन दियो भन्दाखेरि हिन्दूहरूको कथित देवी लक्ष्मी पूजाभन्दा 2 दिन अगाडि चाहिँ पुज्नु है भनेर निर्देशन दियो, 2 दिन अगाडि चाहिँ खेल्नु है भनेर भनिदियो। यानि कि जयमङ्गल चाहिँ हिन्दूहरूको यो लक्ष्मी पुज्नुभन्दा 2 दिन अगाडिदेखि खेल्नु भनेर चाहिँ निर्देशन दिइसकेपछि अनि हामीलाई चाहिँ आपत पऱ्यो। फेरि अब एक ठाउँ गयौँ खेल्नु एउटा गाउँमा 2 दिन अगाडि, 2 दिन अगाडि के हुन्छ? लक्ष्मी पुज्नुभन्दा 2 दिन अगाडि त के हुन्छ? काग तिहार के यस्तो हुन्छ होइन? सुरुवातमा गएको खेल्यौँ खेल्यौँ आधी घन्टा जस्तो भट्यायौँ, किन दान आउँदैन भनेको त लक्ष्मी पूजा छैन, दान दिनु मिल्दैन भनेको हो। सुक्खा नि हो त्यतिखेर त साथीहरूले। अनि आधी घन्टा जस्तो होइन, यो त हाम्रो अभियान हो, हामीले तपाईँहरूले दिनुपर्छ भन्ने होइन, हाम्रो चाहिँ अभियान हो भनेको। कतिले चाहिँ खेल्नु दिएन, मानेन कतिले चाहिँ, ए बेलाको न बेला आउँछ भन्ने खालको कुरो पनि गर्यो। तर अहिले त त्यो अवस्था रहेन त, अहिले त होइन मङ्गोल नेसनल अर्गनाइजेसन त्यो बेलामा सुरु गरेको, अहिले त अरूले पनि सुरु सुरुमै खेल्छ होइन त, सुरु सुरुमै खेल्छ अहिले त, त्यो नाचगानाहरू लिएर हिँड्छ। र विशेष गरेर यो पर्व चाहिँ के गरेको थियो रहेछ भन्दाखेरि पहिला यो मङ्गोलहरूको पर्व थियो, मङ्गोलहरूले नै मानेको पर्व थियो। तर सत्ता र शक्ति बाहुन छेत्रीले आफ्नो हातमा लिइसके पछाडि चाहिँ मङ्गोलहरूको पर्व बलियाङ पर्वलाई चाहिँ अलिकति ओझेलमा पार्नको लागि चाहिँ धन होइन, लक्ष्मी पूज्यो भने धन दिन्छ भनेर ओझेलमा हिँड्छन्, हिन्दूकरण गर्दै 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 गरेको इतिहासहरू चाहिँ हामीले पायौँ। मामला डाक्टर गोपाल गुरुङजीले यस विषयमा स्पष्ट रूपमा चाहिँ यो चाहिँ मङ्गोलहरूकै पर्व हो, तर हिन्दूहरूले चाहिँ हाम्रो मङ्गोलहरूको पर्वलाई चाहिँ डोमिनेट गर्नको लागि चाहिँ कथित हिन्दूहरूको धनको देवी लक्ष्मी पुज्नु लाएर चाहिँ यसरी चाहिँ हिन्दूकरण गर्दै गएको भयो। यसलाई चाहिँ अब फेरि मङ्गोलहरूको पाराले चाहिँ मनाउनुपर्छ, मङ्गोलहरूको इतिहासको गाथा गुन्दै जानुपर्छ भनेर चाहिँ मानव डाक्टर गोपाल गुरुङजीले निर्देशन दिइसके पछाडि हामीले 2 दिन अगाडि, अहिले त 4-5 दिन अगाडि नै हामी खेल्छौँ, पूर्वमा चाहिँ 4-5 दिन अगाडि नै जय मङ्गोल जय मङ्गोल खेल्दै हामी अगाडि बढिहाल्छौँ। अहिले अलिअलि मोटामोटी त्यो कथित हिन्दूहरूको लक्ष्मी पुज्ने बेलामा चाहिँ अघि पैसा दिइसकेको हुन्छ क्या कतिको चाहिँ क्या हामीले सुरुमै जय मङ्गोल खेलेर। र यसको वास्तविक इतिहास चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि विशेष गरेर यो बलियाङ पर्व, तिहार पर्व चाहिँ इन्डिया र नेपालमा मनाउने गर्छ। इन्डियामा दीपावलीको रूपमा होइन, दीपावली भनेर नामाकरण गरिन्छ भन्दाखेरि यहाँ चाहिँ तिहारको रूपमा चाहिँ हामी मनाउँदै गर्दाखेरि समग्र यो हिजो चाहिँ कस्तो अवस्था कसरी सुरु भयो भन्दाखेरि यो पर्व चाहिँ सुरुवाती दिनहरूमा चाहिँ जब महामानव बुद्धलाई चाहिँ कपिलवस्तुबाट चाहिँ देश निकाला गरिसके पछाडि उहाँले कठोर 6 वर्षसम्म चाहिँ अनुसन्धान गरिसकेपछि, अध्ययन गरिसके पछाडि हाम्रो त्यतिखेरको समयको समाजलाई किताबपुरका इतिहासलाई चाहिँ बुझिसके पछाडि चाहिँ समानता, स्वतन्त्रता, भातृत्व होइन यावत कुराहरूलाई चाहिँ त्यो जुन उहाँले बुद्धत्व प्राप्त, बुद्ध दर्शनको रूपमा प्राप्त गरेपछि त्यो समग्र देश विदेशमा चाहिँ त्यो दर्शन सिद्धान्तलाई बाँड्दै बाँड्दै गइसकेपछि उहाँको प्रसिद्धि चुलियो होइन। सारा संसारमा चाहिँ बुद्ध जो कपिलवस्तुबाटै एक हिसाबले लखेटिएको बुद्ध चाहिँ संसारमा एउटा विद्वानको रूपमा चाहिँ प्रसिद्धि कमाइसकेसके पछाडि शुद्धोधनलाई लाज भयो, शरम भयो नि त होइन। हिजो तपाईँको अपहेलना गरेर खेदाएको, देश निकाला गरेको व्यक्ति नै अहिले महान बनिसके पछाडि चाहिँ अनि शुद्धोधनलाई चाहिँ के गर्यो भने त्यो प्रायश्चितको लागि चाहिँ बुद्धलाई चाहिँ बोलाउनु पठाइयो। बोलाउँदै जाँदाखेरि जतिजना बोलाउनु पठायो त्यतिजना नै बुद्धको शरणमा पुग्थ्यो अरे क्या। बुद्धको शरणमा पुग्ने बित्तिकै उतै भुक्स्याउने अरे, फर्केर कोही नआउने अरे, उताकै जीवन जिउने भइसके पछाडि अन्ततको त एकजना चाहिँ बाचा कसम बाँधेर लु तिमी चाहिँ गएपछि जसरी भए पनि आउनु भनेपछि चाहिँ एकजनालाई पठाइसकेपछि उसले चाहिँ के गर्यो भने तपाईँको विषयमा चाहिँ यसरी होइन राजा शुद्धोधन पनि पश्चातापमा छ, तपाईँले पनि गएर उहाँलाई चाहिँ भेटिदिनु पऱ्यो, तपाईँको यो दर्शन सिद्धान्त बाँडिदिनु पऱ्यो भनिसके पछाडि त्यो खबर पुऱ्याइसके पछाडि चाहिँ महामानव बुद्धले चाहिँ म आउँछु, नआउने होइन, तर आउँदाखेरि त्यो बेलामा चाहिँ जुन समाचार लिएर जाँदाखेरि चाहिँ यो असार साउनको बेला भएको कारणले गर्दाखेरि यो अहिले समय भनेको यो बर्सातको झरीको समय हो, अहिले म जाँदाखेरि बाटोघाटो अवरुद्ध छ, त्यस कारणले गर्दाखेरि म कहिले आउँछु भन्दाखेरि कार्तिक अमावसको छेकलाई पारेर चाहिँ म आउँछु भनिसके पछाडि चाहिँ अनि कार्तिक अमावस भनेको कार्तिक के भयो औँसीको बेलामा चाहिँ आउँदै गर्दाखेरि यता शुद्धोधन माने कपिलवस्तुमा त खुसियाली छायो। खुसियाली छाइसके पछाडि राजा शुद्धोधनले नै त्यो बेलामा चाहिँ अब बुद्ध आउँदैछ, हाम्रो देशमा आउँदैछ भने अब औँसीको रातमा आउँदै गरेको कारणले गर्दाखेरि बत्ती बालेर होइन बाटो बाटोमा बत्ती बालेर दीप प्रज्वलन गरेर बाटो देखाउने काम गर्नु भनेर प्रजालाई निर्देशन दिए बमोजिम। र बुद्ध आउँदै गर्दाखेरि चाहिँ दीपावली गरेर होइन फुलमालाले स्वागत गरेर बुद्धलाई भित्राएको कारणले गर्दाखेरि त्यही बुद्ध विषयलाई लिएर बुद्धसँगै इतिहास जोडिएको कारणले गर्दाखेरि यो पर्वहरू चाहिँ त्यसरी सुरु भएको, त्यसरी चाहिँ आएको होइन। तर पछि के भयो भन्दाखेरि बलिहाङ राजाले चाहिँ बिरामी भएर यसो गरेर यो गरेर त्यो गरेर भनेर इतिहासलाई डाइभर्ट गर्दै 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 लगेको। यथार्थ भन्ने हो भने यो तिहार भन्ने पर्व चाहिँ नितान्त बुद्धसँग रिलेटिभ रहेको पर्व हो। यहाँ त कस्तो भन्दाखेरि शासन सत्ता आफ्नो हातमा लिइसकेपछि त होइन, घलेहरू कुदेर चाहिँ जिते, के अरे घलेहरूसँग दरबेसा कुदेर जितेको भनेर इतिहास डाइभर्ट गरे जस्तो त हुने होइन। त्यसरी नै तपाईँ हाम्रो मङ्गोलहरूको महामानव बुद्धको विषयमा, उहाँको इतिहासको विषयमा जोडिएको पर्व भएको कारणले गर्दा, त्यसरी मनाउने पर्व भएको कारणले गर्दाखेरि पछि कालान्तरमा गएर लक्ष्मी पुज्नु लाउने होइन, हिन्दूकरण गरिने काम भएको। त्यसलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ समग्र नेपाली जनताहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको मार्फतबाट बुझाउँदै लानुपर्छ भनेर सुरुवाती अभियान सुरु गरेको अवस्था चाहिँ हो यो। तेस्रो महाधिवेशनले पारित गरेको कुरा है त। बुझ्नुभयो? बुझ्नुभयो नि होइन? नेक्स्ट गरौँ। तपाईँले बुझ्नु भएको छैन भने नै राइट डाउन गरेर लेख राख्नु होला, पछि बसेर छलफल गरौँला है। यसै अन्य कुराहरू, अन्य तथ्य र तार्किक कुराहरू गर्दै अगाडि बढौँला है। त्यस पछाडि सन् 2010मा महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा अध्ययन गरेर The Rise of Ethnic Politics in Nepal र क्रिएटिङ अ न्यू नेपाल पुस्तक प्रकाशित। यो विषयमा त चर्चा परिचर्चा तपाईँले सुनिराख्नु भयो होला होइन। तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि सुजन आइहाङ्गन मङ्गोल नेसनल अर्गनाइजेसन इस्टाब्लिस हुनुभन्दा ठिक इस्टाब्लिस भइसकेपछि ठिक कति वर्ष पछाडि भन्दाखेरि 4 वर्ष पछाडि नेपाल आएको। 4 वर्ष पछाडि है। हाम्रो सङ्गठन कहिले इस्टाब्लिस भयो? जनवरी हो 1989 होइन त? सुजन आइहाङ्गन चाहिँ 1993मा चाहिँ नेपाल आएको, त्यहाँदेखि उसले सुरु गरेको। यहाँनिर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि ठ्याक्क मङ्गोल नेसनल अर्गनाइजेसन एक त दर्ता पनि थिएन होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको त्यस्तो कुनै हैसियत पनि थिएन, र पनि महामानव डाक्टर गोपाल गुरुङज्यू र एमएनओको विषयमा किन आयो त सुजन आइहाङ्गन लेख्नु पढ्नु, यो विषयमा अध्ययन अनुसन्धान गर्नु किन आयो त? यो रहस्यमय कुरा छ। हेर्नुहोस्, त्यो रहस्यमय कुरा चाहिँ उजागर गर्ने चाहिँ राजनीतिक प्रशिक्षणको एउटा च्याप्टर हो। हेर्नुहोस्, सुजन आइहाङ्गन आउँदै गर्दाखेरि पैसा कम भएर आएको त नेपाल पढ्नु होइन, नेपालीहरू बरु उहाँ गएर चाहिँ पढ्नु खोज्छ होइन, पैसा कम भएर उसलाई पठाइएको। महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ किनकि इतिहास हेऱ्यो नि त, तपाईँले देख्नुभयो नि त होइन, उहाँले सङ्घर्ष गर्नुभएको इतिहास हेर्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ वास्तवमा नेपालमा यदि कुनै पनि यस्तो खालको शक्ति उदयमान भएर भोलि शक्तिशाली बनिन सक्ने शक्ति भनेको चाहिँ जो 80% जनताको चाहिँ होइन शक्तिशाली एउटा नेतृत्व गर्ने पार्टी भनेको सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र यसको नेता डाक्टर गोपाल गुरुङ हुन्छ भनिसके पछाडि पश्चिमाहरूलाई त्यो कुरो थाहा थियो होइन। के रहेछ त डाक्टर गोपाल गुरुङजीको उद्देश्य चाहिँ, पार्टी त खोल्नु खोल के रहेछ उद्देश्य भनेर चाहिँ पठाइएको कुरा हो, बुझ्नु पठाइएको होइन। उता अनि नेपालमा आएर एकजना सोलुखुम्बुको एकजना नेपाली नै हुनुहुन्छ टिका गुरुङ भन्ने व्यक्ति, उहाँसँग विवाह गरेर अनि महामानव डाक्टर गोपाल गुरुङजी र एमएनओको विषयमा चाहिँ उहाँले खोज अनुसन्धान गर्दै गर्दै गए। 6 वर्ष लाग्यो, 3 वर्ष एमएनओको विषयमा र 3 वर्ष महामानव डाक्टर गोपाल गुरुङजीको विषयमा 6 वर्ष अनुसन्धान गरिसके पछाडि चाहिँ अन्ततोगत उसले के पायो भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता अनि अस्तित्व अधिकारको कुराहरू गरिरहेछ भन्ने कुरो चाहिँ ऊ कन्क्लुजनमा पुग्यो। अनि त्यसलाई साथ दिनुपर्छ भन्ने हिसाबले चाहिँ पश्चिमाहरू लागेको अवस्था हो। त महामानव डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा त्यतिखेरदेखि नै चाहिँ सुजन आइहाङ्गन मार्फत चाहिँ आफ्नो कुराहरू पश्चिमी राष्ट्रहरूमा चाहिँ पुर्याइरहेको अवस्था थियो। जुन जुन बेलामा उहाँले चाहिँ सुजन आइहाङ्गन आएर चाहिँ महामानव डाक्टर गोपाल गुरुङलाई चाहिँ प्रत्यक्ष भेटेर सोधेर होइन गरेको गतिविधिहरूलाई चाहिँ निहालेर कार्यक्रमहरूको विषयमा उहाँले बोलिराख्नुहुन्थ्यो। त्यो बेलामा म अझै पनि याद छ, त्योभन्दा अगाडि त म सानसानो हुँदाखेरि पनि खासै मान्छे हुँदैन थियो।
त्यस्तै तपाईँको 60-70 जना भेला हुन्थ्यो, अहिलेको जस्तो अवस्था पनि थिएन होइन, एम्प्लिफायरको अवस्था थियो, माइक तपाईँको त्यो लामो माइक हुन्छ नि होइन, तपाईँले याद गर्नु होला, पुरानो व्यक्तिहरूले थाहा होला, त्यो माइकमा बोल्नुहुन्थ्यो, अगाडि मान्छे हुँदैन थियो, दुई चारजना हुन्थ्यो, सबै नेता कार्यकर्ताहरू मात्र हुन्थ्यो, र पनि उहाँले डिटेलमा जानुहुन्थ्यो, ए टु जेड। कहाँदेखि सुरु गर्नुहुन्थ्यो भन्दाखेरि यो मङ्गोल मूलवासी भन्ने शब्ददेखि लिएर आदिवासी जनजाति भन्ने कुरोदेखि लिएर यावत कुराहरू सिलसिलाबद्ध तरिकाले धारा प्रवाहको रूपमा चाहिँ उहाँले बोल्नुहुन्थ्यो। हामी त्यो बेला अचम्म लाग्थ्यो, अनि दुई तिनजना तिन चारजना भएको मान्छे अगाडि के बोलिराखेको होला दाइ जस्तो लाग्थ्यो क्या। तर त्यो बेलामा चाहिँ मामला डाक्टर गोपाल गुरुङजीको भाषण सुन्ने आँट चाहिँ सितिमिति मान्छेमा थिएन रहेछ क्या। अहिले आएर यता कता चाहिँ गएर चाहिँ हामी प्रचार प्रसारमा जाँदै गर्दाखेरि फल्ना कार्यक्रम ए फल्ना ठाउँमा चाहिँ यो मामला डाक्टर गोपाल गुरुङजीको भाषण सुनेको त हामीले भन्नुहुन्थ्यो। त्यो कार्यक्रममा हामी स्वयं हुन्थ्यो, मान्छे हुँदैन थियो। अनि कसरी सुन्नुभयो, त्यतिखेर त मान्छे थिएन भन्दाखेरि होइन कहाँ गोपाल गुरुङको भाषण सुन्ने होइन क्षमतै नभएको कारणले गर्दाखेरि हामी त कोठामा रुख लिएर सुन्थ्यौँ नि भन्थ्यो क्या। त्यस्तो खालको व्यक्तिहरू पनि हुन्थ्यो। तर त्यो बेलामा चाहिँ किन त्यो उहाँले भन्नुभएको रहेछ भन्दाखेरि यस्तै सुजना हेङ्गन जस्तो होइन पश्चिमाहरू जुन भन्छन् केलाई भन्छ त्यो सुरागी गर्ने व्यक्तिहरूदेखि लिएर विभिन्नहरूलाई चाहिँ सुनाएर चाहिँ मामला डाक्टर गोपाल गुरुङजीले चाहिँ सुनाउनु खोजेको रहेछ त्यो बेलामा चाहिँ होइन। चोकमा कार्यक्रम हुन्थ्यो, मान्छे हुँदैन थियो र पनि उहाँले बोल्नुहुन्थ्यो। बजार क्षेत्रमा कार्यक्रम हुँदा पनि मान्छे नै कम्ती हुन्थ्यो र पनि बोल्नुहुन्थ्यो। त्यो यसो त्यो हेर्दाखेरि चाहिँ गाउँघरमा चाहिँ त्यो रुख बिरुवालाई ढुङ्गा माटोलाई सुनाएको जस्तो गर्नुहुन्थ्यो र पनि उहाँले बोल्नुहुन्थ्यो। तर वास्तवमा उहाँले कसलाई सुनाउनु खोजेको रहेछ भन्दाखेरि यस्तै होइन बनाएको एजेन्टहरूलाई चाहिँ उहाँले सुनाउनु खोज्नु भएको रहेछ। नेपाली जनताले त त्यो बेलामा बुझ्ने अवस्था अलिक कमै थियो होइन। नेपाली जनताले त्यो बेलामा राजनीतिक रूपले यो खालको अहिलेको जस्तो जो राजनीतिक चेतनाको उभार आएको छ यो अवस्थाको त थिएन त्यो बेलामा होइन। कसको लागि बोलेको कसको लागि गरेको भन्ने नै याद हुँदैन थियो, किनकि हाम्रो मान्छेले त्यो बेलाको चेतना भनेको कस्तो हुन्थ्यो भन्दाखेरि कम्युनिस्टहरूले काङ्ग्रेस देखि नसक्ने, काङ्ग्रेसले कम्युनिस्ट देखि नसक्ने, दाजुभाइमा कम्युनिस्ट र काङ्ग्रेस छ भने पानी बराबर हुन्थ्यो, कुटकुट हुन्थ्यो, त्यो अवस्था थियो त्यो बेलामा। राजनीतिक चेतना विहीन थियो। र त्यो बेलामा पनि मामला डाक्टर गोपाल गुरुङजीले चाहिँ बताउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि यसरी शक्ति राष्ट्रहरूले चाहिँ उहाँको विषयमा चर्चा परिचर्चा गरिरहेको रहेछ, के रहेछ डाक्टर गोपाल गुरुङजीले कस्तो भोलि दिशा लिने रहेछ, कतातिर चाहिँ ऊ जाने रहेछ भन्ने कुरो चाहिँ खोज अनुसन्धान गर्दै गर्दै आइरहेको कुराहरू चाहिँ हामीलाई पनि त्यति थाहा हुँदैन थियो, डाक्टर गोपाल गुरुङजीलाई चाहिँ थाहा थियो रहेछ। र त्यो अनुसार उहाँ अगाडि बढ्दै गर्दाखेरि पश्चिमाहरूले पनि उहाँलाई साथ दिँदै गयो, उहाँले पनि पश्चिमाहरूलाई साथ दिँदै गयो। विशेष गरेर पश्चिमाहरूले अमेरिकी फेभर होइन युरोपियन युनियनहरूलाई चाहिँ उहाँले चाहिँ साथ लिँदै गयो। र एउटा अभियान आयो, अब एउटा अभियानमा चाहिँ कहाँ भन्दाखेरि राजा फ्याल्ने होइन, कुनै पनि एकतन्त्रीय शासनहरू चाहिँ फ्याल्ने, कम्युनिस्ट तन्त्रहरू फ्याल्ने, राजतन्त्रहरू फ्याल्ने अभियानसम्म चाहिँ मामला डाक्टर गोपाल गुरुङजीले चाहिँ पश्चिमाहरूलाई लिएर आएको कुराहरू। तर पछि अन्ततोगत के भन्दाखेरि यो 2010मा चाहिँ पब्लिस भयो होइन। त्यस पछाडि घटना परिघटना यस्तो छिटो छिटो परिवर्तन हुँदै गइसके पछाडि चाहिँ मामला डाक्टर गोपाल गुरुङजीले पश्चिमाहरूबाट लिएको एक किसिमको भनौँ न काम, यहाँनिर राजा फ्याल्ने, लोकतन्त्र ल्याउने, धर्मनिरपेक्ष ल्याउने, गणतन्त्र ल्याउने काम आइसकिसके पछाडि मामला डाक्टर गोपाल गुरुङजीले चाहिँ अब चाहिँ अघि नै भनिहाल्नुभयो प्रवक्ताज्यूले, अब हाम्रो बाटो बेग्लै छ भने चाहिँ सम्बन्ध विच्छेद गरिदिइसके पछाडि एकाएक यो किताबहरू हराएर गयो। हेर्नुहोस्, एकाएक यो किताबहरू चाहिँ थुतिदियो होइन। मैले पनि धेरैचोटि हाम्रो प्रवक्ताज्यूसँग चाहिँ गएर मण्डला पुस्तक भण्डारबाट धेरैचोटि मैले पूर्वमा किताब लिएर गएँ, पछि यो किताबहरू पाइएन। किन भन्दाखेरि त्यहाँ चाहिँ अब यो किताब राखेर मामला डाक्टर गोपाल गुरुङजीलाई अगाडि बढाउनु काम रहेनछ भन्ने हिसाबले पश्चिमाहरूले चाहिँ बुझिसके पछाडि यो किताब एकाएक उनीहरूले लुकाएको अवस्था हो है त। यो किताब चाहिँ विशेष गरेर पश्चिमाहरूले मामला डाक्टर गोपाल गुरुङजीलाई चाहिँ सत्तामा ल्याएर उहाँ पश्चिमाहरूको स्वार्थ अनुसारको चाहिँ यहाँनिर चाहिँ विभिन्न नीतिहरू पास आएर चाइना विरोधी गतिविधि गर्नुको लागि चाहिँ छिटो छिटो गोपाल गुरुङ र एमएनलाई चाहिँ सरकारमा ल्याउनुको लागि चाहिँ छापिएको पुस्तक हो भनेर बुझ्नुपर्छ है। नेक्स्टमा जाउँ। त्यस पछाडि सन् 2010 गोपाल गुरुङको जीवनी, व्यक्तित्व र कृतित्वको अध्ययन शोधपत्र शोधार्थी दिलकुमारी सुनवार। यो चाहिँ दिलकुमारी सुनवार उहाँ झापा निवासी नै हुनुहुन्थ्यो, अहिले बिहे गरेर इलाममा जानुभएको छ। उहाँले चाहिँ आफ्नो शोधपत्रमा एमए गर्दै गर्दाखेरि चाहिँ आफ्नो शोधपत्रमा चाहिँ उतारेको मामला डाक्टर गोपाल गुरुङजीको जीवनी हैन, व्यक्तित्व र कृतित्व नाम गरेर र चाहिँ उहाँले शोधपत्र बुझाइएको थियो। बुझाउँदै गर्दाखेरि के भयो भन्दाखेरि उहाँको विषयमा लेखिएको अन्तर्राष्ट्रिय लेभलमा उहाँलाई चिनाउने जनाउने The Rise of Ethnic Politics in Nepal भन्ने, क्रिएटिङ अ न्यू नेपाल भन्ने किताब चाहिँ एकाएक लुकाइदिइसके पछाडि अब के गर्ने त भन्दाखेरि कमसेकम देशभित्र मात्र भए पनि महामना डाक्टर गोपाल गुरुङलाई चिनाउनुपर्छ भन्ने चिनाउनु हेतुको लागि चाहिँ यो किताबलाई चाहिँ फेरि पछि महामना डाक्टर गोपाल गुरुङ स्वयंले र अग्रज नेतृत्व, अहिलेको अग्रज नेतृत्वहरूको लगानीमा चाहिँ यो किताब हामीले छाप्यौँ। त्यो बेला रातारात छाप्यौँ त्यो बेलामा होइन। किन भन्दाखेरि उहाँको विषयमा लेखिएको किताब नै पश्चिमाहरूले लुकाइदिइसके पछाडि कमसेकम नेपाली जनताले चाहिँ उहाँको विषयमा सही कुरा र सत्य कुरो बुझोस् भन्ने हिसाबले चाहिँ दिलकुमारी ले लेख्नुभएको शोधपत्रको रूपमा बुझाउनु भएको यसलाई चाहिँ किताबको रूपमा चाहिँ पछि हामीले छाप्ने काम गऱ्यौँ। यो किताब चाहिँ पहिलोचोटि छाप्दा गर्दाखेरि भुवन सिंह योङहाङ भन्ने दाइ हुनुहुन्छ, उहाँले चाहिँ लगानी गर्नुभएको थियो र यो चाहिँ 2010मा छापेको। तपाईँले अस्ति पनि देख्नुभयो होला, वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ फिक्कलमा चाहिँ उहाँ चेलीलाई नै सम्मान गर्दै गरेको तपाईँले अस्ति मिडिया मार्फत देख्नुभयो होला। उहाँ त्यो कामहरू भएको थियो है। त्यस पछाडि 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन, सन् 2013 नोभेम्बर 19 तदनुसार 2070 मङ्सिर 4 गते सम्पन्न भएको दोस्रो संविधान सभाको चुनाव देशको विभिन्न निर्वाचन क्षेत्रबाट प्रत्यक्ष तथा समानुपातिक निर्वाचन सहभागी मङ्गोल नेसनल अर्गनाइजेसनले देशभरिबाट समानुपातिक निर्वाचनमा 8215, अघि कति आएको थियो? 11,000 होइन? अघि अर्को चौरात्तर के अरे 64मा 11,000 समथिङ आएको थियो होइन? तपाईँले टिप्नु भयो होला नि होइन? म त अघिको सेसनको त्यो अहिलेको सेसनको चाहिँ कुरा गर्ने नि, किन मैले किन त्यो अघिको सेसन सम्झाउनु खोजेको भन्दाखेरि त्यतिखेरको र अहिले किन घट्यो भन्दाखेरि यहाँनिर अलिकति जोड्नु खोजेको चाहिँ मामला डाक्टर गोपाल गुरुङजीले पश्चिमाहरूबाट चाहिँ सम्बन्ध विच्छेद गरिसके पछाडि चाहिँ घटेको भनेर चाहिँ मैले बुझाउनु खोजेँ है। किन भन्दाखेरि यसरी पश्चिमाहरूले यो हामीलाई आउने समय चाहिँ प्रवक्ताज्यूले भने जस्तो अघि नै भनिसक्नुभयो, यो दोहोरिन्छ भनेर, दोहोरिँदाखेरि त अल्छी लाग्छ नि त फेरि होइन, त्यही कुराहरू दोहोरियो भने अल्छी लाग्छ नि, त्यही भएर यसरी 2070 सालमा पहिलोचोटि म पनि पहिलोचोटि उम्मेदवार बनेको थिएँ त्यतिखेर। त्यसमा चाहिँ उमेरै पुगेन हाम्रो अहिलेको मूल सचिव सन्तोष तामाङ, मेरो अनि प्रचार सचिव श्याम लिम्बू र दिलीप धिमाल, पूर्व प्रवक्ता दिलीप धिमालज्यूको चाहिँ उमेरै पुगेन। हेर्नुहोस्, 64मा उमेर नपुगेपछि हामीले 70मा चाहिँ सबै झापाको सबै क्षेत्रबाट हामीले कभर गरेको थियौँ त्यो बेलामा। त्यो बेलामा यस्तो अवस्था थियो, 7वटा क्षेत्रमध्ये 5वटाको उम्मेदवार चाहिँ हामी उम्मेदवार पनि अनि प्रचारक पनि, प्रचार प्रसार गर्ने नेता कार्यकर्ता सबै हामी थियौँ। चार पाँचजना 3वटा बाइकमा हिँड्थ्यौँ सबै हामी। एक नम्बर क्षेत्रमा के अरे विशेष गरी 5 6 7 8 3 5 6 7 8मा चाहिँ हामी उठेको थियौँ। ए 3 5 3 4 5 6 7 चारवटामा उठ्दै गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि सन्तोषजीको क्षेत्रमा गयो भने उहाँलाई चाहिँ अगाडि उम्मेदवारको रूपमा उभ्याउने अनि हामी चाहिँ उहाँको आसेपासे भएर जाने। श्यामजीको क्षेत्रमा गयो भने श्यामजीलाई अगाडि उम्मेदवार बनाउने अनि हामी चाहिँ उहाँको आसेपासे भएर जाने कि उम्मेदवार सबै उम्मेदवार थियौँ हामी फेरि, त्यस्तो पनि अवस्था थियो। र अनि हामी यस्तो यो खालकै बक्स हुन्थ्यो के बाइकमा हालेर राजा र राजावादीहरू राष्ट्रघाती हुन् भन्दै हामी भाषण गर्दै हिँड्थ्यौँ, त्यो अवस्था थियो। श्यामजीले अस्ति भन्दै हुन्थ्यो, उता त हँसाउँदै पनि हुन्थ्यो श्यामजीले। खाजा खाने बेलामा चाहिँ रोचक घटना घट्थ्यो क्या त्यतिखेर। अब पैसा हुँदैन थियो होइन, सबै उम्मेदवार फेरि सबैजना प्रचार प्रसारमा हिँडेको। अनि मेरो क्षेत्रमा जाँदाखेरि के भयो भन्दाखेरि अलि मेरो क्षेत्र चाहिँ अलिक तल्लो बेल्टमा थियो। मेरो क्षेत्रमा जाँदाखेरि के भने खाजा खाने पर्यो। खाजा के खाने भनेको अब त्यो खालको गतिलो पैसा पनि नभएको होइन, अनि चिउरा र दालमोट खानु बसियो। चिउरा र दालमोट खाँदै गएको, चिउरा मात्र रहन्थ्यो क्या, दालमोट त हराइहाल्थ्यो।
अनि फेरि साथीले हाल्नुहुन्थ्यो चिउरा दालमुट, फेरि हुन्छ चिउरा मात्र छ्याक्राक्क रहन्थ्यो, दालमुट छैन हो। अनि हाम्रो मुल्साज्यूले, अहिलेको मुल्साज्यूले भन्नुहुन्थ्यो के गर्नुभएको साथीहरू, चिउरा त जस्तो तसै छ, दालमुट चाहिँ खोइ भन्दाखेरि साथीहरूले के गर्दो रहेछ भन्दाखेरि चिउराको साटो दालमुट दालमुट छानेर खान्थ्यो रहेछ क्या। त्यसरी पनि चुनाव हामीले लडेको थियौँ। र भनौँ न त्यो बेलाको बेग्लै मजा थियो। अब अहिले त त्यो अवस्था छैन। अहिले त तपाईँ हामी सबैजना होइन मङ्गोल दर्शन बुझेको छौँ। त्यो बेलामा त्यो बेलाको अवस्थाको कुरा गर्दाखेरि अब त्यसलाई प्रचार वर्णन गर्दै गयो भने त धेरै अब छ होइन। त्योभन्दा अगाडिको हामी त चिउरा र दालमुटसम्म खायौँ, त्योभन्दा अगाडि त भुटेको मकै खाएर चाहिँ भोट मागेको होइन, चुनाव लडेको इतिहास पनि छ। भुटेको मकै त कुरा छोड्नु, त्योभन्दा अगाडि पानी नपी पानी पनि नपी होइन, एक हिसाबले भनौँ न पानी पनि नपी भन्नुको तात्पर्य तपाईँले के बुझ्नु भन्दाखेरि भोक भोकै होइन, पछि भुटेको मकैसम्म पायो, त्योभन्दा अगाडि भोक भोकै पनि चुनाव लडेको इतिहासहरू छन्। त्यस कारणले गर्दाखेरि अहिले त्यो हेर्दा त धेरै, किनकि अहिले त मङ्गोल र मूलवासी भन्ने शब्द आइसके पछाडि तपाईँहरूलाई माया गर्छ, गाउँ छरछिमेकले बुझ्नु खोज्छ, सोध्नु खोज्छ, त्यो चर्चा परिचर्चा हुन्छ। पहिला कहाँ मङ्गोल र मूलवासी भनेर गोदाइ खाइन्थ्यो हेर्नुहोस्, त्यस्तै ठाउँमा त्यो अवस्था पनि थियो। त खुसीको कुरा के छ भन्दाखेरि अहिले चाहिँ हामीले मङ्गोल र मूल अहिलेको जेनेरेसन चाहिँ के भन्नु भने अहिलेको जेनेरेसन चाहिँ एउटा स्वर्णिम युगको जस्तो मलाई लाग्छ। योभन्दा अगाडिको जेनेरेसनले पनि यो खालको लडाइँ लड्नु पाएन हेर्नुहोस्, उनीहरूको भाग्यमा रहेन। योभन्दा आउने भावी सन्ततिले पनि तपाईँ हामीले जस्तो, किनकि हामी चाहिँ स्वर्णिम युगमा छौँ। तपाईँ हामी इतिहास लेख्ने भनौँ न एक किसिमको चाहिँ पुस्तामा रहेको कारणले गर्दाखेरि तपाईँले कति गर्नु सक्नुहुन्छ भन्ने कुरा नै हो है। र 70 सालको निर्वाचनमा हामीले 8215 मत ल्याएको थियौँ। त्यो बेलामा बल्लैले आएको भनौँ न, विशेष गरी झापा र काठमाडौँ बेसमा दुई चारजना थियो भनौँ न त्यो बेलामा। त्यसरी चाहिँ काठमाडौँ बेसमा भयो। अनि धादिङमा पनि हुनुहुन्थ्यो होला सायद हाम्रो के अरे हरिदाईहरू को को हरिदाई लगायत सायद को को उठ्नु भएको जस्तो मलाई लाग्छ त्यो बेलामा है। ल मैले यति नै भन्नु चाहेँ। त्यस पछाडि मङ्गोल चौथो राष्ट्रिय महाधिवेशन 30-31 डिसेम्बर 2014 र 1 जनवरी 2015 तदनुसार पौष 15, 16, 17 गते धरानमा तत्कालीन सचिव बुद्धलाल मेचीज्यूको संयोजनमा सम्पन्न भएको थियो भनेर चाहिँ यहाँनिर लेखिएको छ। मङ्गोल चौथो राष्ट्रिय महाधिवेशनको झलक यो चाहिँ यतापट्टिको हेर्नु भने उद्घाटन सत्रको यो चाहिँ होइन, उद्घाटन सत्रमा चाहिँ सैनिक हलमा चाहिँ हामी छिर्दै गर्दाखेरि महामना डाक्टर गोपाल गुरुङज्यूलाई स्वागत गर्नुको लागि लामबद्ध हलभित्र प्रवेश गर्दाखेरि स्वागत गर्नुको लागि लामबद्ध भएर नेता कार्यकर्ताहरू रहेको अवस्था हो, धरानमा भएको हो यो चाहिँ। र उतापट्टि चाहिँ बन्द सत्रको हो त्यो चाहिँ। बन्द सत्रको बेलामा चाहिँ महामना डाक्टर गोपाल गुरुङजीले वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ उठाएर अबको म पछिको सेकेन्ड नेताको रूपमा चाहिँ यो भाइ हो भनेर चाहिँ उहाँले वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई हातै उठाएर चाहिँ यसरी सबैको अगाडि अबको म पछिको नेता यो भाइ हो, यो भाइले चाहिँ अब नेतृत्व सम्हाल्छ भनेर चाहिँ उहाँले उद्घोष गर्नुभएको क्षण हो यो चाहिँ है। तपाईँले याद गर्नुहोला महामना डाक्टर गोपाल गुरुङजीले, किनकि यो कस्तो हुँदो रहेछ भन्दाखेरि नेतृत्व भन्ने कुरा होइन, जस्तै अहिले हाम्रो के देखिन्छ भन्दाखेरि त्यो एक हिसाबले चाहिँ आफूभन्दा अग्रज नेतृत्वहरूसँगको चाहिँ नेतृत्वको लागि लड्दै गरेको होइन, एक किसिमले टसन पर्दै गरेको देखिन्छ। त्यसो होइन रहेछ हेर्नुहोस्। यो चाहिँ कस्तो भन्दाखेरि आफूले निस्वार्थ भावनामा काम गर्दै जाने, निस्वार्थ सङ्गठनहरूलाई चाहिँ आफ्नो योगदान दिँदै जाने, अन्ततगत नेतृत्वले नै होइन देखि गरेको त्याग, तपस्या, लगानी सबै कुरोलाई हेरेर नेतृत्वले नै के गर्दो रहेछ भन्दाखेरि अबको नेतृत्वमा चाहिँ फल्ना फल्ना हुनुपर्छ भनेर त्यो खालको वातावरण, त्यो खालको सिनेरियो बनाउँदै बनिँदै जाने रहेछ भन्ने कुरा हो। तर हाम्रो चाहिँ पछिल्लो केही समयदेखि कस्तो खालको कुरा रह्यो भन्दाखेरि जस्तै थमनजीकै कुरा गरौँ न होइन, थमनजी चाहिँ बुद्धलाल मेचीज्यूसँग लड्नुपर्ने आवश्यक थिएन नि त होइन। अन्ततगत यो मान्छे नै ठिक छ भनेर जिम्मा लाउने ठाउँसम्म त धैर्य गर्नु पर्थ्यो नि त होइन, धैर्य गर्नु नसक्दा त्यो अवस्था भएको कुरा छ। त्यस कारणले गर्दाखेरि त्यो बेलामा नि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले निस्वार्थ भावना उहाँले हामीलाई पनि त्यो खालको कहिले पनि महसुस हुनु दिएन क्या। हामी पनि हेर्नुहोस् अहिले आएर तपाईँहरूको अगाडि सचिव हैसियतले यसरी बोल्छु, यसरी सङ्गठनको काम गर्छु भनेर हामीले त्यो सोच्यौँ न। मैले अहिलेसम्म त्यो सोचेकै छैन। हामी त के त भन्दाखेरि जानी नजानी सकि नसकिने इमान्दार साथ नेतृत्वले दिएको निर्देशनलाई मान्ने हो, मान्दै जाने हो, त्यति नै हाम्रो काम। त्यसरी नै हामी हिजोदेखि गर्दै आएको, अहिले पनि त्यही हो। अहिले तपाईँहरू माझमा आएर होइन यसरी 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा बोल्नु परिरहेको अवस्था छ। यो चाहिँ के छ भन्दाखेरि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले निर्देशन दिइसक्यो, लु अब यो यो लेभलको कुराहरू चाहिँ तिमीहरू मार्फत चाहिँ जानुपर्छ, भाइहरू मार्फत जानुपर्छ भने चाहिँ हामीले यसमा यसरी नै अगाडि बढ्यौँ कि हामीले कुनै स्वार्थ भाव राख्ने कुरा होइन यहाँ चाहिँ, होइन। हिजो पनि हामीले त्यसरी वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले नि हिजो त्यसै गर्नुभयो हेर्नुहोस्। यस्तो जर्जर परिस्थितिमा पनि महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ कहिले साथ छोड्नु भएन। मैले अब प्रत्यक्ष देखेको छु होइन। एक समय यस्तो खालको घटना घट्यो कि महामहिम डाक्टर गोपाल गुरुङ यो बन्द यो उसको बेलामा भूमिगत हुने बेलामा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङजीले चाहिँ अघि नै तपाईँले प्रवक्ताज्यूले भन्नुभएको थियो त्यो लामाको ड्रेस लाएर चाहिँ तपाईँको झापा पुगेको कुरा तपाईँले त्यहाँसम्म सुनाउनु भयो। त्यस पछाडि के भयो भन्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङजीले चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टको अगाडि चाहिँ के भन्नुभयो भन्दाखेरि, भाइ मैले जसको लागि लडेँ अहिलेसम्म बुझ्ने अवस्था देख्दिनँ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले सङ्कट छ, मलाई पनि सङ्कट लागेको छ। अब यही सङ्कटको दौरानमा मैले किनकि 5 वर्ष जुनै समय पनि पक्रेर थुन्ने थियो अवस्था, भूमिगत जीवन जिउनु पर्ने अवस्था थियो भने उहाँले के भन्नुभएको थियो भन्दाखेरि म भूमिगत हुँदै गर्दाखेरि होइन त्यसको बस्नुको लागि त पैसा चाहियो होइन, खानु पऱ्यो, बस्नु पऱ्यो, विभिन्न व्यक्तिहरूसँग भेट्नु पऱ्यो, पैसा थिएन। अनि होइन अब राजनीतिक शरण लिएर म बस्नु सक्छु, राजनीतिक शरण लिएर चाहिँ म बस्दै गर्दाखेरि दिल्ली गएँ भने दिल्लीमा गएर कुनै पनि राजदूतमा गएर चाहिँ मैले बसेँ भने मलाई दिन्छ बस्नु त, किनकि त्यो सरेन्डर गऱ्यो भने मलाई दिन्छ। तर त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको होइन नीति निर्देश, उनीहरूको नियममा चाहिँ म बस्नुपर्ने हुन्छ, मैले फ्रीले सोच्नु पाउँदिनँ, म भेट्नु पाउँदिनँ मान्छेहरू। त्यो भइसके पछाडि म बस्नु चाहिँ मेरो जीवन चाहिँ बाँच्छ, तर मैले यसरी फ्री भएर घुम्नु, मैले भन्नुपर्ने कुरा गर्नुपर्ने कुरा पाउँदिनँ भनेर भन्नुभएको थियो। अनि अर्को के कुरा के छ भने म राजदूतमा के अरे राजदूतावासमा गएर बसिनँ भने होइन, राजनीति शरण लिएर बसिनँ भने बाहिर त म बस्छु, तर बाहिर बस्दाखेरि म लुकी छिपी बस्नुपर्ने हुन्छ, त्यसको लागि पैसा चाहिन्छ। अब तिमीसँग नि पैसा छैन, मसँग नि पैसा छैन, अब के गर्ने त? त्यसका लागि अब सङ्गठन चाहिँ यथास्थितिमा राखिदिने, यिनीलाई यथास्थितिमा राखिदिने, यत्तिकै छोडिदिने, यसलाई अब अगाडि नबढाउने होइन। त्यो खालको डिसिजनमा चाहिँ महामहिम डाक्टर गोपाल गुरुङज्यू पुग्दै गर्दाखेरि चाहिँ के भन्नुभएको थियो अरे भन्दाखेरि सङ्गठनलाई एमएनओलाई यत्तिकै राख्ने, यहाँभन्दा अब कुनै गतिविधि नगर्ने, डिजल्भ गरेको जस्तो अवस्थामा पुर्याइदिने। त्यस पछाडि चाहिँ भाइ आफ्नो तरिकाले चल्नु, अब आउने दिनहरूमा भावी सन्ततिहरूले बुझेर यो अभियानलाई, यो आन्दोलनलाई अगाडि बढाउँछ भनिसक्दाखेरि चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ त्यो बेलामा चाहिँ दाइलाई कति पैसा चाहिन्छ दाइ भन्दाखेरि अब कति चाहिन्छ भन्यो, तिमीसँग पनि छैन, मसँग पनि छैन, तिमीसँग झन् कहाँबाट हुन्छ भनेपछि होइन दाइ म जो गर्छु भनेर वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ मलाई पनि याद छ, उहाँले आमाले पाल्दै गर्नुभएको एकल गोरु बेचेर होइन र दिदी भेनासँग पैसा मागेर चाहिँ दाइ यति नै छ अहिले भनेर त्यो बेलामा 30,000 जस्तो मलाई लाग्छ होइन, 20देखि 30,000 रुपियाँ पैसा दिएर चाहिँ ल दाइ सङ्गठन चाहिँ यथावतै राख्नुपर्छ दाइ, भविष्य के हो के हो थाहा छैन, तपाईँले बरु यति पुगेन भने म अरू साथीहरूसँग पनि कुरा गर्छु, अहिलेको लागि यति भनेर दाइले त्यो पैसा जो गरेर चाहिँ वर्तमान प्रेसिडेन्ट दाइलाई चाहिँ भूमिगत जीवन जिउनुको लागि त्यसरी सहयोग गरेको कारणले गर्दाखेरि त्यो सहयोग लिइसके पछाडि चाहिँ म अलिकति अगाडि गएँ है। त्यो सहयोग लिइसके पछाडि चाहिँ उहाँले चाहिँ अघि नै कुरा गरेँ नि, यो नर्थ इस्ट हेर्ने इन्डियाको चाहिँ गुप्तचर विभागको प्रमुखहरूले भेट्ने वातावरण बन्यो। त्यो बेला कस्तो खालको परिस्थिति बन्यो भन्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङजीले चाहिँ विभिन्न इन्डियामा रहेको, विशेष गरेर नेपालभन्दा ज्यादा इन्डियामा राजदूत आवासहरू छन् होइन, राजदूतावासहरू छन्, एम्बेसीहरू त्यहाँ ज्यादा छ। त्यहाँ चाहिँ उहाँले पत्रहरू पठाउनु भयो एमएनओको थ्रुबाट, महामहिम डाक्टर गोपाल गुरुङजीको थ्रुबाट चाहिँ नेपालमा अब यो यो खालको लडाइँ लडिदिनु पर्यो, पश्चिमा यानि कि विदेशी शक्तिहरूले चाहिँ यो यो खालको चाहिँ लडाइँ लिएर चाहिँ के अरे क्रान्तिको लागि चाहिँ यो यो खालको चाहिँ दबाब दिनु पर्यो भनेर चाहिँ उहाँले चाहिँ पत्रहरू पठाइयो। यो चाहिँ 62-63को आन्दोलनभन्दा अगाडिको कुरा है। 62-63 आन्दोलन हुनुभन्दा अगाडि अरूलाई त कहाँ के अरे त्यो ज्ञानेन्द्रले अरूलाई कहाँ देखेको थियो त? महामहिम डाक्टर गोपाल गुरुङजीलाई चाहिँ उहाँलाई उहाँको घर लुटिनु, उहाँलाई चाहिँ गएर पक्राउ पुर्जी जारी गर्नु भनेको चाहिँ सङ्कट त महामहिम डाक्टर गोपाल गुरुङजी र एमएनओलाई लागेको थियो। त उहाँ भूमिगत भइसकेपछि त्यो बेलामा चाहिँ के गर्नुभयो भन्दाखेरि विशेष गरेर मैले अघि भने पश्चिमाहरूको एमबीसीहरूमा चाहिँ गएर चाहिँ उहाँले चाहिँ पत्रहरू पठाइसके पछाडि चाहिँ अन्ततको त के भयो भन्दाखेरि माओवादी पनि तपाईँको ज्ञानेन्द्रको विषयमा पुरा डटेर लागिरहेको अवस्था हुँदै गर्दाखेरि सात दललाई चाहिँ दिल्लीमा पुऱ्याएर 12 बुँदे सम्झौता गर्नु सक्ने अवस्था चाहिँ त्यो खालको कूटनीतिक लडाइँहरू चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले खेल्नुभएको। अहिले भन्छ नि, अहिले पछिल्लो समयमा आएर के भन्छ भने ठुल्ठुला नेताहरूले, विशेष गरेर माओवादी एमाले काङ्ग्रेसका नेताहरूले के भन्छ, यो धर्मनिरपेक्ष भन्ने हाम्रो एजेन्डै थिएन होइन। एउटाले त्यो भन्छ, एउटाले यो गणतन्त्रको विषयमा हामीलाई हाम्रो एजेन्डै नै थिएन भन्छ, अर्कोले चाहिँ होइन प्रान्तीयताको कुराहरू थिएन भन्छ। तर दिल्लीमा गएर सात दललाई 12 बुँदे सम्झौता किन गरियो, कसरी त्यहाँ भयो भन्दाखेरि त्यो गराउने चाहिँ पश्चिमाहरूको हात छ। पश्चिमाहरूलाई पनि त्यो अराउने त्यो खालको मतलब दबाब दिने काम चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले गर्नुभएको कुराहरू चाहिँ तपाईँहरूमाझ मैले सुनाउन चाहेँ। त्यसरी घटना परिघटना अहिले भन्छ नि, अहिले भन्छ यो गणतन्त्रको लागि हामी लडेको भन्छ माओवादीले होइन। तर माओवादी जब तपाईँको रुकुम रोल्पातिर लडाइँ गर्दै गर्दाखेरि उसले के भनेको थियो भन्दाखेरि मोटामोटी तिनवटा कुरा, गोलमेज सम्मेलन होइन, के अरे संसदीय चुनाव के संविधान सभा र संसदीय व्यवस्थाको खारिज भनेर तिनवटा माग मुद्दा उठाएको थियो उसले। तपाईँले हेर्नुहोस् है टाइमलाइन पछाडि चुम्बाङको मिटिङभन्दा अगाडिको उनीहरूको चाहिँ लडाइँमा त्यो थियो। ऊ कहिले पनि लोकतन्त्र, धर्मनिरपेक्ष गणतन्त्र होइन, प्रान्तीयताको कुरा गर्दैन थियो। हेर्नुहोस् त अब एमाले काङ्ग्रेसको कुरा गर्ने त हिजो अस्ति हो त होइन, एमाले काङ्ग्रेस झन् अहिले पनि उसको नेताहरूले त प्रजातन्त्रकै कुरा गर्छ, बहुदलीय जनवादकै कुरा गर्छ। त मैले कहाँनिर जोड्नु खोजेको भन्दाखेरि यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुराहरू यहाँसम्म ल्याउने, ठुला राजनीतिक दलहरूलाई यो लेभलसम्म ल्याइ पुर्याउने जुन हिसाबले पश्चिमाहरूले भूमिका खेल्यो, त्यो पश्चिमाहरूलाई नै हराउने, पश्चिमाहरूलाई नै त्यो खालको भनौँ दबाब दिने चाहिँ काम चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले गरेको, यस्तो खालको लडेको उहाँले भन्ने कुरा हो। तपाईँहरूले बुझ्नु पऱ्यो है। त अहिले त भन्छ अब माओवादीले पनि भन्छ हामीले लडेर ल्याएको भन्छ, हो लडेर त ल्याएको हो नि होइन, हामी त्यति साह्रो बैगुनी पनि हुनु हुँदैन, ठिकै तिमीहरू लडेर त ल्याएको, तर तिमीहरूलाई पनि यो लेभलमा ल्याइ पुऱ्याउनु चाहिँ एमएनओ र महामहिम डाक्टर गोपाल गुरुङले चाहिँ भूमिका खेलेको भन्ने कुरो चाहिँ हामीले गर्वको साथ भन्छ, छाती फुलाएर भन्नुपर्छ है। त जताततै भन्नु हुँदैन फेरि। अस्ति एकजना साथीले के गर्नुभयो भन्दाखेरि रक्सी खाँदै गरेको ठाउँमा एकजना साथीहरू, दुईजना माओवादीको साथी हुनुहुँदो रहेछ, यो बागमतीतिरकै घटना। हाम्रो एकजना नेताले गएर मोबाइल खेल्दै रहेछ, साथीहरूले चाहिँ हिजोको इतिहासहरू पल्टाएछ, माओवादी यस्तो उस्तो हाबी जाबी भनेर चाहिँ साथीले कुरा गर्दै रहेछ। ए माओवादी जङ्गलमा गएर खालि बन्दुक पड्काउनु मात्र जानेको थियो, लोकतन्त्र गोपाल गुरुङले ल्याएको नि, कहाँ माओवादीले ल्याएको भन्ने दिएछ। अब रक्सी खाँदै गरेको ठाउँमा कहाँ गोपाल गुरुङ चिन्ने कुरा आएन होइन, मङ्गल पर्ला पर्ला जस्तो भइगयो त्यहाँ। हामी जङ्गलमा कुदेर होइन गोली खाइ खाइ कति हाम्रो नेताहरूमा मरिमरि ल्याएको, लड्ने चाहिँ हामी, अनि लोकतन्त्र चाहिँ गोपाल गुरुङ र एमएनओ ल्याएको भन्ने तिमीहरू भनेर चाहिँ झन्डै त्यो बुझ्ने ठाउँमा जहाँ बुझ्छ त्यहाँनिर चाहिँ त्यो खालको स्तरीय गफ हुन्छ भने चाहिँ हामीले भन्ने हो, नत्र भने ठिकै छ तिमीहरू लडेर ल्याएको भन्ने चुप लाग्यो है। तर त्यो वातावरण बनाउने चाहिँ होइन, किनकि यहाँ ऊ लड्दै गर्दा त यहीँ त्यो आन्दोलन यहीँबाट जानु पर्थ्यो नि त होइन। तर तपाईँले हेर्नु 62 63को 19 दिने आन्दोलनलाई एउटै मञ्चमा एउटै उसमा ल्याउने चाहिँ काम कसले गर्यो भन्दा पश्चिमा शक्तिले भन्छ होइन, पश्चिमाहरूको विदेशी शक्तिको कुरा गर्छ। त्यो विदेशी शक्तिलाई चाहिँ यो खालको वातावरण बनाउने, त्यो खालको उसमा ल्याइ पुर्याउने काम भने चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा उहाँ भूमिगत भएको बेलामा चाहिँ भएको। त्यही अघि नै प्रवक्ताजीले भन्नुभयो नि, लो एक वर्ष त 1.5 वर्ष पछाडि चाहिँ होइन के अरे सर्वोच्चमा जाँदाखेरि चाहिँ लु मलाई पक्ड, अब मेरो काम सकेर आएँ, हिजै पक्रेको थियो भने त हुँदै गाह्रो हुन्थ्यो, मेरो काम सकेर आएँ, लु मलाई पक्ड भन्दाखेरि त्यतिखेर के भनेर भन्दाखेरि हिजो भेटेको भए पो पक्रिन्थ्यो त अब होइन, अहिले त काम छैन जाऊ घरतिरै भनेर भनिदिएको थियो अरे क्या त्यतिखेर चाहिँ। त्यो बेलामा चाहिँ महामहिम डाक्टर गोपाल गुरुङले त्यसरी भूमिका खेलेको थिए। त्यसै कारणले गर्दाखेरि 62-63को आन्दोलन भयो। फेरि 62-63को आन्दोलन हुँदै गर्दाखेरि तपाईँहरू झुक्किनु होला, किन एमएनओले चाहिँ फेरि त्यतिखेर चाहिँ साथ दिएन त भन्ने कुरा आउँछ नि त। एमएनओले साथ दिएन भन्दाखेरि त्यहाँनिर चाहिँ के बार्गेनिङ पोइन्ट राख्यो भन्दाखेरि 62-63को आन्दोलनमा के बार्गेनिङ पोइन्ट राख्यो भन्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्य मात्र भनेको थियो। यहाँनिर तपाईँले बुझ्नु पऱ्यो है, निरङ्कुश राजतन्त्रको अन्त्य मात्र भनेको थियो। अब 2007 सालमा पनि जनतालाई धोका दिएको थियो होइन यहाँको बाहुन छेत्री पार्टीहरूले, किनकि त्यो बेलामै लोकतन्त्र आउने हो, 7 सालमै आउँथ्यो, परिवर्तन हुन्थ्यो। यो एउटा जाने शासनबाट अर्को जाने शासनमा आउँदैन थियो। जनताले त्यो बेलामा नै राजतन्त्र यो जाने शासन खेदाउने उडाउने अवस्थामा गएको थियो। तर त्यहाँनिर त्यो बेलामा कथित होइन मातृका प्रसाद कोइराला यानि कि कङ्ग्रेसहरूले धोका दियो त्यो बेलामा, किनकि राजा राख्ने काम भयो। अन्ततगत फेरि महेन्द्रले होइन सबै पार्टी ब्यान गरेर पञ्चायत ल्यायो। 46 सालमा पनि आउँथ्यो परिवर्तन, तर 46 सालमा पनि धोका भयो। धोका हुँदै गर्दाखेरि।